दर्शकवृन्द नमस्कार, म सुभाष बस्नेत यतिखेर यो नयाँ दिल्लीको बाराखम्बा रोड स्थित नेपाली राजदूतावासबाट तपाईँहरूमाझ उपस्थित भएको छु। आज यमपञ्चकको चौथो दिन अर्थात् हामी गोवर्धन पूजा सम्पन्न गरिसकेका छौँ र यहाँ नयाँ दिल्ली स्थित नेपाली राजदूतावासमा नेपाली समुदायद्वारा देउसी भैलो खेल्ने कार्यक्रम चलिरहेको छ, जहाँको मैले प्रत्यक्ष प्रसारण तपाईँहरूमाझ लिएर उपस्थित भएको छु। जहाँ तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि देउसी भैलोहरू चलिरहेको छ र अर्को तरफ तपाईँ देख्न सक्नुहुन्छ देउसी भैलो खेल्ने ग्रुपहरूको यहाँ ताँती लागिरहेको छ। यो मैले तपाईँहरूमाझ देखाउन चाहेँ। यहाँ प्रत्येक वर्ष नेपाली राजदूतावासको निमन्त्रणामा भारतमा रहेका आम प्रवासी नेपाली समुदायहरू यहाँनिर आफ्नो एउटा मौलिक जुन देउसी भैलो कार्यक्रम प्रस्तुत गर्नको लागि यहाँ आउने गर्छन् र राजदूतावासका महामहिमदेखि भेटी र सगुन स्वरूप उहाँहरूले पुरस्कृत भएर जाने पनि गरेको हामी देख्छौँ।
हो दुखीहरूको स्वाभिमान साथी हो, घर दुखीहरूको स्वाभिमान साथी हो, दुखीहरूको साथी हो, घर बेटीको संसारको छाती, दुखीहरूको साथी भन्छ।
दर्शकवृन्द, म यतिखेर यो बाह्रखम्बा रोड स्थित नेपाली राजदूतावासमा छु र यहाँ यो राजदूतावासका कल्चरल काउन्सिलर हुनुहुन्छ सर यदुनाथ पौडेलजी। उहाँ चाहिँ पूर्व सिडिओ गुल्मी, प्युठान र दार्चुला लगायतका जिल्लामा सिडिओ को काम गरिसक्नु भएको छ। उहाँ एकदमै एकजना सिनियर चाहिँ अधिकारी हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्ने तर्खरमा छु र सर, हजुरलाई स्वागत छ डिसी नेपालमा।
धन्यवाद छ।
यो चाहिँ अब मैले अरूभन्दा पनि तपाईँको पर्सनल तर्फ नै मैले चाहिँ फोकस गर्न चाहेँ। हजुरको पहिलो दिवाली हो सायद दिल्लीको, कस्तो महसुस गर्नुभएको छ?
हजुर, अनि स्वाभाविक हो, अब लामो समय नेपाल सरकारको राष्ट्रसेवकको हैसियतले स्थानीय प्रशासनमा र विभिन्न निकायमा काम गर्दा कला संस्कृतिसँग अत्यन्तै परिचित चाहिने व्यक्ति हुँ म। त्यो हिसाबले भारत, खास गरिकन भारतमा प्रवासी नेपालीहरूको सङ्ख्या अत्यधिक भएको र कला संस्कृतिको जगेर्ना गर्ने काममा यहाँ प्रवासी नेपालीहरूले अत्यन्त उत्सुकतापूर्वक चाहिने गर्नुहुन्छ भन्ने मलाई पूर्व जानकारी भएको हुनाले र कोभिडको हामीलाई अप्ठ्यारो स्थिति थियो। गत साल राजदूतावासले आयोजना गरेर गर्न नसकेको अवस्थामा पनि यो साल कोभिडको मापदण्डलाई पालना गर्दै, स्वास्थ्य सम्बन्धी मापदण्डलाई पालना गर्दै हामीले व्यवस्थित हिसाबले देउसी भैलो कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले हामीले आयोजना गऱ्यौँ र 9 टोली छ। अत्यन्तै चाहिने वेशभूषा भाषामा विविधता भएको, लगभग चाहिने इन्डियामा बस्ने चाहिने नेपालीहरूको प्रतिनिधित्व गर्ने हिसाबबाट हामीले छोटो छोटो समयको आयोजना गर्दा अत्यन्तै हामी चाहिने खुसी छौँ। राजदूतावास परिवार सम्पूर्ण उपस्थित भएको छ र प्रतिनिधिमूलक हिसाबले सामाजिक सङ्घ सङ्गठनहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यो माहौललाई हेर्दा यो दीपावली नेपालीहरूको लागि दूतावासले एउटा अभिभावकत्वको काम गर्न थोरै भए पनि सम्बोधन गर्न सफल भएको छ भन्ने मैले भान लिएको छु।
हजुर, अहिलेको चाहिँ कति 9 टिमहरू यहाँ उपस्थित हुनुभएको छ नेपाली समुदायदेखि होइन?
हजुर,
उहाँहरू चाहिँ अब अहिले तेस्रो या चौथो टिम नाचिरहेको अवस्था छ
नाचिरहेको अवस्था। यहाँ मगर समाज छ, गुरुङ समाज छ, प्रवासमा बस्ने जाने आफ्ना जातीय सङ्घ सङ्गठन, कला संस्कृति सम्बन्धी सङ्गठनहरू र यद्यपि सामाजिक हिसाबले विभिन्न भूमिका रहेका सामाजिक सङ्घ संस्थाहरू सबैको प्रतिनिधित्व गर्ने हिसाबबाट चाहिँ आएको हुँदा यो हाम्रो 3 घन्टाको हामीले कार्यक्रम राखेका हौँ। आधा घन्टाको दरले चाहिने 9 टिममा चाहिने यसमा चाहिने भैलो खेल्दा अब भातृत्व, आत्मीयता, कला संस्कृतिहरूको जगेर्ना, यो सम्पूर्ण कुराहरूलाई वास्तवमा जो जहाँ भए पनि आखिरी देश र देशप्रति, भाषा संस्कृतिप्रति आघात स्नेह हुन्छ भन्ने कुरो यहाँको जो अवस्था देख्दा, चाडबाडलाई हेर्दा, यहाँको परिवेश हेर्दा मलाई त्यो फिल भइरहेको छ।
भइरहेको छ। अब यहाँ चाहिँ तपाईँ चाहिँ भर्खरै सायद 1-1.5 महिना नै भयो होइन सायद दिल्ली जोइन गरेको दूतावास।
हजुर हजुर
त्यो यहाँ भएका नेपाल पछिको अत्यधिक नेपाली बस्ने देश भनेको भारत हो, जहाँ लाख सयौँ हजारौँ या लाखौँको तादादमा आम नेपालीहरू बस्नुहुन्छ र उहाँहरूको प्रतिनिधित्व गर्ने संस्था र अभिभावक भनेको नै दूतावास हो, जहाँ तपाईँ जस्तो एउटा सिनियर उच्च ओहदाको एउटा नेपाल सरकारको कर्मचारी भइदिँदा पक्कै पनि हामीहरूलाई सहज हुनेछ भन्ने हामी आशा लिएका छौँ।
हजुर।
र यी आम प्रवासी नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब जहाँ हामी जहाँ रहेर जुन जे पेसो व्यवसाय गरे पनि आखिरी देश, राष्ट्रियता, भाषा भूषा सबभन्दा आत्मीय हुँदो रहेछ। त्यो कुरा चाहिँ नि चाहे चाहिँ नि नेपालमै किन नबन्नुहोस्, चाहे युरोपतिर किन नबसोस्, चाहे चाहिँ छिमेक नाइबरहुड हाम्रो भारतमा किन नबसोस्, देश र चाहिँ राष्ट्रियता, आफ्नो कला संस्कृतिप्रति सबैको आघात स्नेह हुन्छ। जिम्मेवारी मात्र फरक हुन्। हामी सरकारी निकायबाट चाहिने जनताको लागि सेवा गर्न हामी चाहिने यहाँ बसेका छौँ भने सामाजिक सङ्घ संस्थाले पनि आफ्नो हिसाबले हाम्रा बाटा मात्र फरक हुन्। आखिरी पुग्ने गन्तव्य एउटै हो, जनतालाई चाहिने सेवा सुविधा हक हित दिने कुरो। त्यो कुरामा राजदूतावास दत्तचित्त छ। मेरो लामो अनुभवले यहाँ भएका प्रवासी दाजुभाइ दिदीबहिनीहरू नेपालीहरूलाई सक्दो सहयोग गर्ने र कला र संस्कृतिको जयन गर्ने जुन हाम्रो जिम्मेवारी हो त्यसमा अत्यन्तै सक्रियताका साथ म लाग्नेछु र राजदूतावासका सम्पूर्ण चाहिने डिप्लोमेटहरू लाग्नुहुनेछ र यहाँहरूले अत्यन्तै आत्मीय भएर नजिक भएर आफ्ना समस्याहरू उजागर गर्नुहोस् र सरसहयोग लिनुहोस्। हामी हातेमालो गरेर सँगै गएर अब हामी खुसी रहौँ र हामीले आफ्नो जीवन प्रवर्धन गरौँ, थोरै भए पनि देशलाई योगदान पुर्याउँ भन्ने चाहिने हाम्रो चाहिने लक्ष्य छ। त्यो अनुसार यहाँहरूलाई सेवा गर्न हाम्रो टिम तयार रहेको छ। यो कुराको सन्देश दिन म चाहन्छु।
धन्यवाद। तपाईँ चाहिँ यत्रो टिमहरू, यत्रो कार्यक्रमको अर्गनाइजर, कोअर्डिनेटर हजुर नै हुनुहुन्छ। साह्रै काम गर्दा गर्दै पनि यत्रो व्यस्तताका बावजुद पनि 2 मिनट समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। यहाँहरूको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।
नमस्कार सर। धन्यवाद।
भैलेनी टिमहरू आउने क्रम जारी छ। यसै क्रममा मेरो अगाडि एउटा टिम उपस्थित भइसकेको छ। अखिल भारत नेपाली एकता मञ्चको भैलेनी टिम मेरो माझ उपस्थित भइसकेको छ र जुन भैलेनी टिमलाई नेतृत्व गर्दै उषा थापा खड्का, जुन अखिल भारत नेपाली एकता मञ्चकी केन्द्रीय सचिव हुनुहुन्छ, उहाँ उपस्थित हुनुभएको छ। म्याडम, के सन्देश दिन चाहनुहुन्छ? शुभकामना।
धन्यवाद दिन चाहन्छु र यो विक्रमी सम्वत 2078 सालको शुभ अवसरमा मैले सबैलाई सर्वप्रथम त शुभकामना दिन चाहेँ। र मैले सर्वप्रथम आजको यो भैलो कार्यक्रम सुरुवात गर्नुभन्दा पहिला पनि हामीले विश्वमा अहिले यो 20 महिनाको अवधिमा कोभिडको ठुलो पेन्डेमिकलाई झेल्दै आइरहेका छौँ र प्रवासमा बस्ने नेपालीहरू पनि हामी अछुत रहेका छैनौँ। यो पेन्डेमिकदेखि हामीले हाम्रो सङ्गठनभित्र काम गर्ने कैयौँ साथीहरूलाई गुमाइसकेका छौँ र कैयौँ साथीहरू यो पेन्डेमिकलाई झेलेर र मृत्युलाई जितेर पनि बाहिर आइराख्नु भएको छ। र मैले यो विशेष गरेर यो पेन्डेमिकको बेला नै चलिरहेको छ, मैले एउटा सूचनाको रूपमा पनि यो भन्न चाहन्छु, सर्वप्रथम प्रवासमा रहेका सम्पूर्ण नेपाली जनताहरूले कोभिडको पालना गर्दै आफू पनि स्वस्थ रही, सचेत रही यसको नियमहरूलाई फलो गर्नु नै छ र स्वास्थ्य नै सबैभन्दा ठुलो पुँजी हो। र हामीले यो शुभ दीपावलीको अवसरमा पनि हाम्रो सङ्गठनको तर्फबाट उहाँलाई प्रमुख रूपमा यही नै भन्न चाहन्छौँ।
दर्शकवृन्द, यहाँ भैलेनीहरू नाच्ने क्रम जारी छ र यसै क्रममा मैले यहाँ आएका केही आगन्तुकहरू हुनुहुन्छ, उहाँको मैले फिडब्याक लिने कोसिस गरेको छु। यसै सन्दर्भमा एकजना समाजसेवी, पत्रकार लगायत विविध विधालाई समेटेका एकजना बुद्धिजीवी हुनुहुन्छ, उहाँसँग मैले राय लिने कोसिस गरेँ। हेमन्त अधिकारी हुनुहुन्छ। हेमन्तजी, गत साल र त्योभन्दा सायद गत साल त यहाँनिर भैलो कार्यक्रम भएन कोभिडको कारणले गर्दा, त्योभन्दा पहिलेका वर्षहरूमा र अहिलेको तुलनामा तपाईँले के फरक देख्नुहुन्छ र कतिको अहिलेको व्यवस्थापन कस्तो छ?
अझै पनि व्यवस्थापनको सुधारको जरुरत छ। किन भन्दाखेरि टिम हर साल आउँछ, हर साल आए पनि केही न केही बिचमा समयको धेरै अभाव रहेको हुन्छ। एउटा टिमले कोही बढी समय लिने, अर्को टिमले केही थोरै पाउने, या कोही बच्चाहरू नाच्न नपाउने, उनीहरूको थोडा सा एउटा एम्बेसीमा आइसकेपछि मैले पनि एउटा प्रोग्राम देखाउन अलिक बढी भए हुन्थ्यो भन्ने हर टिमलाई एउटा आफ्नो मनमा आकाङ्क्षा रहन्छ। त्यो आकाङ्क्षा पुरा कोही ठाउँमा हुँदैन समयको अभावले गर्दा। किन म्यानेजमेन्टमा कोही पालि यो जो तपाईँको बजाउने सिस्टम छ त्यसले थोरै टाइम लिन्छ, कोही पालि भित्र र बाहिर आउँदासम्मलाई पनि एउटा सिस्टमेटिक तर फटाफट फटाफट आउने खाले हाम्रै साथीहरूले केही कम गरेका हुन्छन्। लेकिन जहाँ तक हो अहिलेको जो व्यवस्थापन छ र अहिले जुन हिसाबले बहुत ही सिस्टमेटिक, तर यो कोभिडले गर्दाखेरि पनि जुन सीमित मात्रामा र यो उत्साह बनाए हाम्रो संस्कृति खास तौर एम्बेसीले अहिले नगर्ने भन्दा भन्दै पनि अचानक गरेर यो संस्कृतिलाई जागृत गराउनमा एम्बेसीलाई हामीले अहिले धन्यवाद दिनुपर्छ।
ओभरअल हेर्ने हो भने त्यो गत सालको तुलनामा अहिले चाहिँ अवस्था चाहिँ राम्रो छ यहाँको म्यानेजमेन्ट, होइन?
अहिले राम्रो छ, अहिलेको गत सालभन्दा अहिलेको राम्रो व्यवस्था र सिस्टमेटिक व्यवस्था पहिलेको भन्दा धेरै राम्रो सिस्टमेटिक व्यवस्था छ।
धन्यवाद हेमन्त सर, धन्यवाद।
धन्यवाद।
यहाँ कैयौँ नेपाली सङ्घ संस्थाहरू प्रतिनिधित्व गरेर आफ्ना मौलिक देउसी भैलोका नाचगानहरू लिएर उपस्थित हुनुभएको छ। अहिले रातको साँझको लगभग तपाईँको 8 बजिसकेको छ। यो अवस्थामा पनि यहाँ देउसी भैलोको का ग्रुपहरू आउने क्रम जारी छ। यसै क्रममा अहिले यहाँनिर हाम्रो स्वाभिमान ट्रस्ट पनि आफ्नो देउसी भैलोको ग्रुप लिएर यहाँ उपस्थित भएको छ, जसको ग्रुपलाई नेतृत्व गर्नुभएको छ योगा गुरु तथा संयोजक डाक्टर मोहन कार्की। मोहन कार्कीजी मेरो सामु हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार सुभाषजी।
अहिले गत साल हामी कोभिडले अलिकति प्रभावित थियौँ। अहिले सबै सतर्कताहरू अपनाएर हामी अहिले चाहिँ देउसी भैलो कार्यक्रम खेल्दैछौँ। सायद तपाईँहरू यो एम्बेसीमा पहिलोपटक देउसी भैलोको रूपमा उपस्थित हुनुभएको छ। यो अवस्थामा कस्तो फिल गर्नुभएको छ, अलिकति सेयर गरिदिनुहोस् न।
एकदमै अभूतपूर्व, एकदमै आनन्दको अनुभव भएको छ। हुन त गत वर्ष पनि हामीले यो कोभिडको लकडाउनको कारणले जुन निराश फैलिएको थियो, त्यो निराशाको बिचमा अन्तर्राष्ट्रिय स्तरको देउसी भैलोको प्रतियोगिता अर्गनाइज गरेका थियौँ र यसपालि हामी फिजिकली पनि हाम्रो स्वाभिमानको टिम लिएर यहाँ एम्बेसीमा पुगेका छौँ। हाम्रो स्वाभिमान ट्रस्ट परमपूज्य आयुर्वेद शिरोमणि आचार्य श्रीको एउटा दृढ सङ्कल्पको कारणले सुरुवात भएको यो हामी सबैको नेपाली स्वाभिमानको सम्वर्धनको लागि बनेको यो एउटा अभियान हो। यो अभियानको माध्यमले प्रथम पटक यो कोभिडको जुन रेस्ट्रिक्सनहरू अलिकति is out हुँदै गरेको बेलामा देउसी भैलोमा हामी यहाँ आएका छौँ। एकदमै उत्साहको अनुभव भएको छ र सबैसँग एक हिसाबले हेलमेल हुने, भेट हुने, आफ्नो खुसी साटासाट गर्ने, शुभकामना साटासाट गर्ने साथसाथ हाम्रो संस्कृतिको जगेर्ना गर्नको लागि आफू पनि सहभागी भएको अनुभव साँच्चैको अद्भुत र आनन्ददायक छ।
अत्यन्तै खुसी लाग्यो। तपाईँहरूको ग्रुपले पनि अब चाहिँ पर्फर्मेन्स देखाउने समय आइसकेको छ। अनि यो भारत प्रवासमा भएका आम प्रवासी नेपालीहरू, जहाँ हाम्रो हिन्दूहरूको महान चाड विजय दशमी सम्पन्न भइसकेको छ र हामी दीपावलीलाई पनि सुसम्पन्न गर्ने तर्खरमा छौँ, तपाईँ के शुभकामना दिन चाहनुहुन्छ एकपटक छोटकरीमा?
सबैलाई अब शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना अवश्य पनि दिन चाहन्छु। यो दीपावलीको जुन स्पार्क छ, दीप जो हरेक व्यक्तिको भित्री चेतनाको जुन दीप छ त्यसलाई जागृत गर्नलाई, उजागर गर्नलाई, प्रस्फुटित गर्नलाई, अझ बढाउनलाई एउटा यो संयोग बनोस्। अब आउने समयमा जति पनि अन्धकारहरू, चाहे त्यो शारीरिक, मानसिक, भावनात्मक रूपमा छाएका हुन्, ती अन्धकारहरू छँट्दै जाउन्। त्यसको लागि एउटा उच्च सोचको साथ, दृढ सङ्कल्पको साथ अगाडि बढ्नको लागि भगवानले प्रेरणा शक्ति दिउन् भन्ने प्रार्थनाको साथमा सबैलाई अझ उत्साहको साथ आफ्नो जीवनलाई अगाडि बढाउनको लागि यो कोभिडको महामारीको जुन निराशा छ त्यसलाई जितेर अगाडि बढ्नको लागि शुभकामना दिन्छु।
धन्यवाद।